नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ लिङ्ग, वचन र पुरुषसँग सम्बन्धित रहेर अभ्यास लिएर उपस्थित भइसकेको छु। आज हामी लिङ्ग, वचन र पुरुषको अभ्यास जान्नेछौँ, त्यो पनि फटाफट प्रश्नहरू सोधेर है त। ल त ढिला नगरी सुरु गरौँ। माइजूले स्वेटर बुन्नुभयो भन्ने वाक्यलाई पुल्लिङ्गमा परिवर्तन गर्नुपर्नेछ। ल त समय सुरु हुन्छ। हो, मामाले स्वेटर बुन्नु भयो। अब अर्को नम्बरमा लागौँ। म त सुत्नै सक्दिनँ भन्ने वाक्यलाई द्वितीय पुरुषमा लानुपर्ने रहेछ। हेर्नुहोस् त के हुन्छ। हो, तिमी त सुत्नै सक्दैनौ भन्ने हुन्छ। हेर्नुहोस् त, द्वितीय पुरुष भन्ने बित्तिकै त, तिमी, तपाईँ मध्ये कुनै एउटा राखेर वाक्य बनाउन सकिन्छ। हो, अर्को हेर्नुहोस्, कागले सुन्तला खायो भन्ने वाक्यलाई बहुवचनमा लानुपर्नेछ। के हुन्छ हेर्नुहोस् त, सोच्नुहोस् एकछिन। हो, कागहरूले सुन्तला खाए बहुवचनमा लगियो हामीले, हो कि होइन? अब अर्को नम्बरमा लागौँ। तिमी किन लेख्न सक्दैनौ, प्रथम पुरुषमा लानुपर्नेछ। हो, म किन लेख्न सक्दिनँ। अब अर्को नम्बरमा लागौँ। अब हामी स्याउ खाऔँ, द्वितीय पुरुष। हेर्नुहोस् त, अब त स्याउ खा। भाइ बहिनीहरू, यदि हजुरहरूले प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषहरूको बारेमा जान्नुभएको छैन भने पनि हो, मैले नयाँ भिडियो बनाएर राखिसकेको छु, त्यो अवश्य अवलोकन गर्नुहोला है त। भन्दै अब हामी अर्को नम्बरमा लागौँ। त अन्डा खान्छस्, लिङ्ग। हो, त अन्डा खान्छेस्, खान्छस् भनेर पुल्लिङ्गमा छ भने अब हामीले खान्छेस् भनेर स्त्रीलिङ्गमा बदल्यौँ। अर्को नम्बरमा लागौँ। अञ्जली बाबालाई फोन गर्दैछे, यो पनि लिङ्गमै लानुपर्ने रहेछ। हो, अब यहाँ अन्जन बाबालाई फोन गर्दैछ, पुल्लिङ्गमा लगियो। अर्को नम्बरमा जाउँ। त्यो कहाँ गइछ, बहुवचन। हो, ती कहाँ गएछन्, त्यो को ती बनाउनु पर्ने हुन्छ। अर्को नम्बरमा लागौँ। मेरो पेट ठुलो भयो लाई बहुवचनमा लानुपर्नेछ। हो, मेरा पेट ठुलो भए भनेर बहुवचन, मेरोको मेरा, भयोको भए बनाउनु पर्ने हुन्छ। अर्को नम्बरमा हेर्नुहोस्, त्यो कताबाट यता आयो भन्ने वाक्यलाई लिङ्गमा लानु पर्यो। त्यो कताबाट यता आई, हामीले आयो भने पुल्लिङ्ग छ, अब हामीले कताबाट यता आई बनाउनु पर्ने भयो। आई भन्यो भने स्त्रीलिङ्गमा परिवर्तन गरियो। अर्को नम्बरमा जाउँ। तिम्रा साथीहरू कता गए, वचन। हेर्नुहोस् त, यहाँ तिम्रा भनेर साथीहरू भनेर बहुवचनमा छ, अब हामीले एक वचनमा लानुपर्ने रहेछ भन्ने पनि बुझ्नु पर्यो है। तिम्रो साथी कता गयो भन्ने हुन्छ। राजुको छोरो यता आयो भनेर लिङ्गमा लानु पर्यो।
हो, नानुको छोरी यता आई, राजु केटा, छोरो केटा, आयो केटा। अब हामीले चाहिँ नानु केटी, छोरी केटी, आई केटी, यसरी केटीमा परिवर्तन गर्नु पर्यो। केटा छ भने केटी, केटी छ भने केटामा परिवर्तन गर्नुपर्ने हुन्छ। ल त हामी अर्को नम्बरमा लागौँ। त्यो पिङमा रमाउँछे, द्वितीय पुरुषमा लानुपर्नेछ। हो, त पिङमा रमाउँछस्। हेर्नुहोस् त, अब द्वितीय पुरुष भन्ने बित्तिकै त, तिमी, तपाईँ हुन्छ, ती सर्वनामहरू लाग्छन्। त पिङमा रमाउँछस् भने पनि भयो, तिमी पिङमा रमाउँछौ बनाए पनि भयो, तपाईँ पिङमा रमाउनुहुन्छ बनाए पनि हुन्छ है त। अब हामी अर्को नम्बरमा लागौँ। प्रवीण भलिबल खेल्दैन, बहुवचन। प्रवीणहरू भलिबल खेल्दैनन्। हामीले हरू थपेर बहुवचन बनायौँ अनि क्रियापदमा पनि खेल्दैनन् बनाएर बहुवचन बनाइयो। अब हामी अर्को, तपाईँ त्यसै आउनुभयो भन्ने वाक्यलाई तृतीय पुरुषमा लानुपर्नेछ। के होला त एकछिन हेर्नुहोस् त, विचार गर्नुहोस्। यहाँ हेर्नुहोस् त, ऊ त्यसै आयो भनेर बनाइयो। अब हामीले ऊ मात्रै राख्नुपर्छ कि भन्ने दोधार पनि हुन सक्छ। हामीले तृतीय पुरुषका सर्वनामहरूमध्ये जुन राखे पनि हुन्छ, जस्तै ऊ, उनी, उनीहरू, त्यो, ती, तिनीहरू, नाम अर्थात् राम, श्याम, हरि, गीता, सीता मध्ये जुनसुकै कर्ता पनि हामीले राख्न सक्छौँ र त्यही अनुसारको क्रियापदमा परिवर्तन गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।